यहाँनिर छ साथीहरू बिरुवा चाहिँ। यो चाहिँ मैले ग्राफ्टिङ गरेको पोहोर। गाउँघरमा चाहिँ के छ भने चलन, बारीको कि तल छेउमा कल्लाको छेउतिर साइडतिर हैन, कि नभए माथि कुनातिर रोप्ने चलन छ हैन। गरेकै बिरुवा किन रोप्नुपर्छ त भन्दा यो चाहिँ एकदमै छिटो फल्छ, रोपेको 2 देखि 3 वर्षदेखि फल्न थाल्छ हैन यो। अनि एकदमै धेरै फल्छ र उत्पादन एकदमै धेरै हुने भएकोले गहिराई 1 मिटर हुन्छ भने यसको गोलाइ चाहिँ लगभग लगभग त्यही 1 मिटर नै हो गोलाइ पनि, त्यसको रेसियोमा खन्नुपर्ने हुन्छ। मेरो त कति चाहिन्छ त भन्नुहुन्छ भने एउटा बोटको लागि 20 देखि 25 किलो लगभग लगभग एक डोको भन्दा हुन्छ हैन। त्यति मल भए इनफ हुन्छ हैन। आजको भिडियो के सम्बन्धी र कस्तो भिडियो बनेको छ भनेर अगाडिको टाइटल थम्बनेल हेरेर थाहा पाइहाल्नु नै भयो होला। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। आज चाहिँ म यहाँनिर मैले पोहोर ग्राफ्टिङ गरेको थिएँ आरुको हैन, हाइब्रिड आरुको ग्राफ्टिङ। अनि दुईटा छ मसँग बिरुवा अहिले चाहिँ, त्यो दुईटा भएको बिरुवा चाहिँ म सार्न लागिरहेको छु। यहाँनिर म बिरुवा लिन आएको छु, मैले बिरुवा माथि सार्न लागेको, रोप्न लागेको आरु चाहिँ हैन। यहाँनिर छ साथीहरू बिरुवा चाहिँ, यो चाहिँ मैले ग्राफ्टिङ गरेको पोहोर यति अग्लो भइसकेको छ यो। यो चाहिँ अब म सार्ने छु आज हैन। अनि चाहिँ माथि लगेर खाडल खनेर म रोप्नेछु। आरु चाहिँ म यहाँनिर रोप्न लागेको हैन। गाउँघरमा चाहिँ के छ भने चलन, बारीको कि तल छेउमा कल्लाको छेउतिर साइडतिर हैन, कि नभए माथि कुनातिर रोप्ने चलन छ हैन। म चाहिँ यहाँ बिचमा रोप्दैछु। यता चाहिँ हामी बस्ने घर हो हैन, यसमा रोप्दैछु। पर एउटा रोप्छु अनि यहाँनिर एउटा रोप्नु पर्यो भनेर सोचिरहेको छु। बिचमा म चाहिँ रोप्दैछु। मल पनि ल्याइसकेको छु हैन। अब चाहिँ म खाडल खन्छु, त्यसपछि मल हालेर बिरुवा रोप्छु। यो चाहिँ बिरुवा हो हैन। अनि यो चाहिँ मैले पोहोर ग्राफ्टिङ गरेको थिएँ, यति अग्लो भएको छ, चाहिँ अग्लो भएको छ साथीहरू हैन। अनि पतझर फलफुलहरू जस्तै आरु, अनि अरू भनेको आरु बखराहरू, त्यसपछि नास्पाती, त्यसपछि स्याउहरू, किवीहरू भयो, यिनीहरूको बिरुवा सार्ने टाइम चाहिँ यति बेला नै हो हैन। र यही टाइममा चाहिँ प्रायः जसो यिनीहरूको बिरुवा सारिन्छ। पुसको 15 देखि यता फागुन 15 सम्म पनि सार्न सकिन्छ हैन। बेस्ट टाइम भनेको चाहिँ पुस 15 देखि फागुन 15, ए माघ 15 सम्म हो हैन। अनि अहिले म यसको बिरुवा सार्दैछु। यो चाहिँ हाइब्रिड जातको आरु मैले ग्राफ्टिङ गरेको आज सार्दैछु यहाँनिर हैन। टक्क लागेर यहाँ म खाडल खन्छु, त्यसपछि मल हालेर बिरुवा रोप्छु हैन। अनि खाडल खन्दा चाहिँ जस्तो जमिनको आधी भागको माटो चाहिँ एक साइड र मुनिको माटो चाहिँ अर्को साइड राख्नुपर्छ। र बढाइ बिरुवा रोप्ने बेला चाहिँ जुन माथिको मलिलो माटो हुन्छ त्यो माटोलाई चाहिँ मुनि हाल्ने र तलको जुन माटो हुन्छ त्यसलाई चाहिँ माथि हाल्नुपर्ने हुन्छ रोप्दाखेरि चाहिँ हैन। अब चाहिँ खाडल खन्नतिर लागौँ साथीहरू।
चाहिँ तयार भइसकेको छ साथीहरू बिरुवा रोप्नको लागि। प्रायः जसो मान्छेहरूले के गर्छन् भने बिरुवा किनेर ल्याउँछन् होइन, कतै बागवानी हुन्छ अथवा कतै निजी फर्महरूबाट, अनि बिरुवा किनेर ल्याउँछन्। त्यसपछि यसरी खाडल नखनी कुटोले अलिकति खनिदियो, जरा गाडिन्जेल, त्यसपछि रोपिदियो, त्यसरी रोप्ने गर्छन्। तर यसरी जहिले पनि खाडल खनेर फलफुलका बिरुवाहरू चाहिँ रोप्नुपर्ने हुन्छ होइन। यसरी रोप्दा चाहिँ एकदमै राम्रो हुन्छ होइन, जराको वृद्धि विकास पनि पछि गएर राम्रो हुन्छ। र मल अनिवार्य रूपमा कोठे मल हालेर रोप्नुपर्ने हुन्छ। र फलफुलहरूको जस्तो पतझर फलफुल, नास्पाती, आरु बखटाहरूको खाडल एउटै साइजको हुन्छ। यसको गहिराइ 1 मिटर हुन्छ भने यसको गोलाइ चाहिँ लगभग लगभग त्यही 1 मिटर नै हो गोलाइ पनि। त्यसको रेसियोमा खन्नुपर्ने हुन्छ। मेरो त गोलाइ 1 मिटर छैन होला अलिकति होइन, गहिराइ चाहिँ छ। र तपाईँहरूले व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ भने एउटा बोटदेखि अर्को बोटको दूरी चाहिँ 5 देखि 6 मिटरको फरकमा राख्नुहोला। र तपाईँले जुन ठाउँमा खाडल खन्नुहुन्छ, खाडल खनेको जस्तो यो हाम्रो खाडल भयो, यो खाडलको माथिको भागको चाहिँ माटो मलिलो हुन्छ, त्यो माटो चाहिँ मैले एक साइड पारेको छु र तलको भागको चाहिँ अलिकति माटो मलिलो हुँदैन, तल्लो भागको माटो चाहिँ मैले अर्को साइड राखेको छु। र हामीले बिरुवा रोप्दा चाहिँ माथि जुन माथिको भागको माटो हुन्छ त्यो भागको माटो चाहिँ मुनि हाल्नुपर्ने हुन्छ हामीले, र जुन मुनिको माटो हुन्छ त्यो चाहिँ माथि हामीले हाल्नुपर्ने हुन्छ। अब चाहिँ म मल हालेर बिरुवा रोप्छु है त साथीहरू। मैले रोप्न लागेको बिरुवा चाहिँ यही हो साथीहरू। मैले पोहोर ग्राफ्टिङ गरेको थिएँ, ग्राफ्टिङ गरेको भाग पनि देख्न सक्नुहुन्छ यहाँ। तलको चाहिँ रुट स्टक र माथिको चाहिँ साइन झरेको भाग यहाँनिर मजाले प्रष्ट देखिरहेछ होइन। अनि बिरुवा चाहिँ अग्लो भइसकेको छ होइन एक वर्षमा पनि। अनि ग्राफ्टिङ गरेकै बिरुवा किन रोप्नुपर्छ त भन्दा यो चाहिँ एकदमै छिटो फल्छ, रोपेको 2 देखि 3 वर्षदेखि फल्न थाल्छ होइन यो। अनि एकदमै धेरै फल्छ र उत्पादन एकदमै धेरै हुने भएकोले यो चाहिँ ग्राफ्टेड बिरुवाहरू प्राय रोप्छन् होइन मान्छेहरूले चाहिँ। र ग्राफ्टेड बिरुवा रोप्नु एकदमै फाइदा पनि छ, किनभने यसले उत्पादन धेरै दिने भएकोले प्रायःजसो ग्राफ्टेड नै बिरुवाहरू रोप्नुपर्छ होइन। अब चाहिँ म यहाँनिर बिरुवा रोप्छु, कसरी रोप्नुपर्छ म सबै बताउनेछु तपाईँहरूलाई। यो खाडल मैले तयार पारिसकेको छु होइन। अब यसमा चाहिँ कसरी मल लगाउने त, मल चाहिँ कसरी दिने त भन्दा सबैभन्दा पहिले मुनि एक तह चाहिँ यसरी मल हाल्नुपर्छ होइन। यसरी चट्ट लाएर एक तह मल हाल्ने। र मल चाहिँ कति चाहिन्छ त भन्नुहुन्छ भने एउटा बोटको लागि 20 देखि 25 किलो लगभग लगभग एक डोको भन्दा हुन्छ होइन। त्यति मल भए इनफ हुन्छ होइन। अनि यसरी एक तह मल राख्ने। त्यसपछि हामीले खाडल खन्दा जमिनको माथिको खाडलको माथिको भागको माटो चाहिँ एक साइड र मुनिको माटो चाहिँ अर्को साइड राख्नुपर्छ भनेको थिएँ। र जमिनको माथिको भागको माटो चाहिँ यसरी चट्ट यो यसरी एक तह माटो एक तह मल गरेर राख्नुपर्छ होइन। अनि अब फेरि मल हाल्नुपर्ने हुन्छ। ल यहाँनिर मैले चाहिँ खाडल पनि मल माटो मल माटो गर्दै तह तह मिलाउँदै खाडल पुरिसकेँ होइन। अब बिरुवा कसरी रोप्ने त र किन जमिन खाडलको जस्तो जमिनको भागसँग खाडल बराबर किन माटो नपारेको, किन यति धेरै चुली पारेको भन्नुहुन्छ होला। बिरुवा रोप्दा चाहिँ यसरी चुली पार्नुपर्छ होइन। अनि यसमा चाहिँ बिरुवा रोप्नुपर्छ ताकि पछि जस्तो हाम्रो खाडलको माटो कुहिँदै जान्छ, ए मल कुहिँदै जान्छ होइन, त्यसपछि घट्दै जान्छ होइन। अनि ठ्याक्क यो चुली पारेको माटो चाहिँ जमिनको लेभलमा आउँछ। त्यही भएको कारणले चाहिँ मैले चुली पारेको बिरुवा चाहिँ म यहाँनिर रोप्छु साथीहरू। यहाँनिर मैले बिरुवा रोप्छु। चट्ट लगाएर यो जुन ग्राफ्टिङ गरेको छ, जुन ग्राफ्टिङ गरेको भागदेखि तलको भागलाई चाहिँ पुर्दा हुन्छ, हामीले त्यहाँदेखि माथि चाहिँ पुर्नु होइन होइन। यसरी चट्टसँग बिरुवा रोपिदिने साथीहरू। यो चाहिँ पछि माटो आफै बढ्दै जान्छ होइन, त्यसपछि यो माटो चाहिँ ठ्याक्क जमिनको लेभलमा आउँछ है त। यसरी चाहिँ हामीले बिरुवा रोप्न सक्छौँ। आरु, बखडा, नास्पाती, स्याउ, किवी सबैको बिरुवाहरू रोप्ने तरिका यही हो है त साथीहरू। यसरी रोप्नुपर्छ। र अब यसमा चाहिँ हामीले सिँचाइ गर्नुपर्ने हुन्छ होइन। तपाईँहरू पनि फलफुलको बिरुवा सार्दै हुनुहुन्छ भने त्यो खुटो तपाईँहरू पनि फलफुलहरूको बिरुवा सार्दै हुनुहुन्छ भने यसरी सार्नुहोला। बिरुवा ल्याएर कुटोले थोरै खनेर जमिन मात्रै गाडेर हुँदैन साथीहरू, बिरुवा यसरी रोप्नुपर्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जानकारीमूलक लाग्छ भने भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै आजलाई भने भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।